हामी चाहिँ उहाँले शीर्षक भन्नुहुन्छ नि, अब मासु भातको लागि 35,000 पठाउनु भएको हुन्छ, मैले न्युट्रल र आलु अनि पहेँलो दाल अनि भात दिएर हुन्छ त।
कमिलासँग दाँच्दाखेरि हामीले हुन्छ, किनभने उनीहरू धेरै सानो हुन्छ तर कत्रो कत्रो किराहरू पनि उनीहरू बोकिरहेको हुन्छ, होस्टेमा हैसे भएर क्या।
हो, पक्कै पनि होस्टेमा हैसे गर्न सकियो भने जत्रै ठुलो कामलाई पनि हामीले
जे पनि हुँदो रहेछ, मनले देख्नु पर्यो तर
सक्छौँ अथवा काम गर्न सक्छौँ भन्ने एउटा कमिलासँग पनि हामीले धेरै पुग्छ।
दाँच्न सक्छु।
अहिले हर्क साम्पाङले काम गर्न सकेन, जनताले चाहना अनुसार, जनताको चाहना अनुसार पनि त भन्छन्।
अब यस्तो हो, गर्न सकेन गर्न सक्यो भन्ने कुरो चाहिँ कस्तो भने नि,
हजुर,
अब त्यो आफ्नो आफ्नो सोच हो के। अब सकेन भन्दा पनि ठिकै छ है, किनभने त्यो मान्छेको मन त्यतिसम्मै रहेछ, देखेन, त्यसमा पनि गुनासो मान्नु हुँदैन बुझ्ने मान्छेले।
मान्नु हुँदैन। ओहो हो, पक्कै पनि।
है,
अब श्रम गरेरै बनाउनु पर्छ भन्नुहुन्छ मेयर साहब त हाम्रो धरान।
उहाँको निर्णय सही नै होला होइन, हामीले नराम्रो भन्नु हुँदैन, राम्रोलाई भन्नैपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ।
तपाईँलाई चाहिँ के लाग्छ त दिदी?
जुन पार्टी भए पनि हाम्रै ठाउँ बन्छ हो है, पार्टीगत जाने होइन, आफ्नो ठाउँको लागि गर्ने हो।
हो हो, अब यहाँ यो बाटोलाई बजेटकै हिसाबले हो भने त थुप्रै लाग्ने रहेछ होइन, तर अब श्रमदानबाट बनाइयो।
लाग्छ र यति राम्रो पनि मोटो पनि हुँदैन।
हामी अलिकति उहिले अलिक विगतमा अलिक विकासै काममा अलिक चुकेछौँ जस्तो लाग्दैन दिदी? हर्क साम्पाङ आइसकेपछि
लाग्यो लाग्यो। अब यस्तो नि, मान्छेलाई नलेज पनि थाहा नभएको हुनु त गाउँघरमा सानो तिनो त कहिले कहिले पहिले पहिले त गर्थे नि है, कर्म भनेकै त्यही हो नि त है।
हुन्थ्यो। हो हो हो
तर पछि मान्छे विदेशिएर कर्म पनि त्यो टुट्यो क्या।
हजुर,
अब त्यसैले गर्दा यो चाहिँ अब सबैले मिल्दाखेरि के भन्छ, कमिलाको उयो जस्तो के, कमिलाको सल्लाह, कमिलाको उयो कति राम्रो हुन्छ नि, त्यस्तै हो।
हो
कमिलासँग दाँच्दाखेरि हामीले हुन्छ, किनभने उनीहरू धेरै सानो हुन्छ तर कत्रो कत्रो किराहरू पनि उनीहरू बोकिरहेको हुन्छ, होस्टेमा हैसे भएर क्या।
हो, पक्कै पनि होस्टेमा हैसे गर्न सकियो भने जत्रै ठुलो कामलाई पनि हामीले
जे पनि हुँदो रहेछ, मनले देख्नु पर्यो तर
सक्छौँ अथवा काम गर्न सक्छौँ भन्ने एउटा कमिलासँग पनि हामीले धेरै पुग्छ।
दाँच्न सक्छौँ। दाँच्न सक्छौँ।
अहिले धरानमा त्यस्तै त्यस्तै कमिलाकै पारा भइरहेछ होइन।
हो हो, कमिलाकै पारा भइरहेछ।
अब हेर्नु त नगरमा अब बजेट निश्चित बजेट छ होइन, अब पुरै बजेटले त्यो काम गर्न सकिँदैन।
सकिँदैन।
जनतालाई मेयर साहबले आह्वान गर्नुभयो होइन, त्यसपछि जनताहरू हर्र आए, अब आज काम हुँदैछ।
अन्त काम हुँदैछ।
तर अब हर्क साम्पाङले काम गर्न सकेन, जनताले चाहना अनुसार, जनताको चाहना अनुसार पनि त भन्छन्।
अब यस्तो हो, गर्न सकेन गर्न सक्यो भन्ने कुरो चाहिँ कस्तो भने नि,
हजुर,
अब त्यो आफ्नो आफ्नो सोच हो के। अब सकेन भन्दा पनि ठिकै छ है, किनभने त्यो मान्छेको मन त्यतिसम्मै रहेछ, देखेन, त्यसमा पनि गुनासो मान्नु हुँदैन बुझ्ने मान्छेले।
मान्नु हुँदैन। ओहो हो, पक्कै पनि।
है, अनि बुझ्ने मान्छेले त भन्दै भन्दैन, नमान्नेले नबुझ्नेले भन्नुभयो भने गुनासो मान्नु पनि हुँदैन।
ओहो, मान्नु हुँदैन। ओहो, ल एकदमै राम्रो विचार दिदीको, किनभने आफ्नो काम गरि नै राख्नुपर्छ, आफ्नो बाटो हिँडी नै राख्नुपर्छ,
आफ्नो धैर्य त आफ्नो उयो छोड्नु हुँदैन, दायाँ बायाँ जसुकै भन्नुहोस्, राम्रो कुरा सुन्ने, नराम्रो कुरा केही पनि होइन यो भनेर
छोड्नु हालिदिने, हिँड्नु पर्यो सबैजना।
हिँड्नु पर्यो सबैजना मिलेर।
आज मेयर साहब मात्रै हिँडेको भएदेखि यी परिवर्तन हुँदैन थियो, तर सबै जनताको मन मेयर साहब जस्तै भयो होइन, त्यही भएर काम गर्न सफल भइराखेको छ होइन।
सफल भइँदैन थियो, सफल भइँदैन थियो।
हो,
एउटा काठ भाँचिन्छ, धेरै काठले धेरै थाम्छ, अझै धेरैले त के के गर्छ गर्छ नि, त्यस्तै हो नि।
के के गर्छ गर्छ त्यस्तै हुन्छ। हुन्छ दिदी। दिदी हजुरको नाम?
मेरो नाम दिलकुमारी राई, 18।
धरान 18बाट। हस्, हुन्छ, धेरै धेरै धन्यवाद है।
तपाईँलाई पनि धन्यवाद।
हस्। ल दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कामको आउटपुट यति बेला धमाधम देखिन थालेको छ।
अझै देब्रे दाहिनेतिर लाउनु अझै। अब एकछिन ल यता तान्छु म। ल अब चाहिँ आउनै छैन, आयो भएन। आइहाल्यो। अब बिस्तारै गरेर लैजाउँ ल, यताबाट यता ल्याउनु। काट्नु काट्नु काट्नु, यसो गर्दै हो, यसो गर्दै बिस्तारै लानु लानु, यता यता देब्रेतिर लानु, खोलातिर खोलातिर।
हाम्रो आशबहादुर दाईलाई डोलो काट्नु भयो क्या उहाँहरूले यार? त्यही त, यो जहिले जहिले गर्यो भने यसको चाहिँ नै थाहा हुन्छ, भेउ पाइन्छ, मेसो पाइन्छ।
हल्का लैजाउँ है, लानु लानु, हान्नु के क्या हो, हान्नु हान्नु, तपाईँ पनि हान्नु हान्नु हान्नु, दुईजना बिस्तारै बिस्तारै।
यसको पनि पारा रहेछ, यसको पनि पारा रहेछ। यहाँ 3-4 लाइन सबैभन्दा माथि, त्यस पछाडि बिचमा दुईटा छ, अनि त्यस पछाडि यहाँ छ है। अनि बिचमा टक्कै हाल्दाखेरि चाहिँ यसको यता र उताको लेभलले टक्कैसँगले खाने रहेछ। आज यो welcome trust जाने बाटो धमाधम ढलाइ छ होइन।
हजुर,
हिजै मात्रै तपाईँ हामी श्रमदानमा टोका गएका थियौँ होइन। गलेको थाकेको ज्यान त छ नि होइन, र पनि त्यो प्रवाह नगरे।
गर्न थाक्नु त होइन, हिजो त म त झन्डै बाँचेको, स्कुटीमा गएको अनि आउँदाखेरि चताराको बाटो आएको, लडेर घुँडा कुहिलेर कुइना कुहिलेर ज्यान कुहिलेर, ए मेरो आधी पेट्रोलै उठाउने मान्छे नभएर स्कुटीको पनि यहाँ गरेर त उठाउने मान्छे छैन है। बल्ल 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 उठे, स्कुटी नै उठाउनु सक्दिनँ, बल्ल बल्ल पछाडिबाट स्कुटी आएर हिजो त म त त्यो उसमा धस्रेर क्या, बलमा धस्रेर त म त हिजो त लडेँ नि, म त उठ्नै नसकेको, स्कुटीको पनि खोल्सीमा परेँ है।
ल हेर्नुहोस् त।
धन्न भित्ता भित्ता आएकोले गर्दा यता यता भातामा त हिजो त अहिले कहाँ अहिले अलिक अलिक कत्रो ठुलो हुन्थ्यो।
त्यही त, हामी यति दुःख गरेर धरानको विकासको लागि, धरानको आवश्यकतालाई चाहिँ नि अलि माथि उठाउन लागिराखेका छौँ होइन।
हजुर हजुर,
आजको यो सन्दर्भलाई चाहिँ कसरी हेर्नुहुन्छ?
आजको यो सन्दर्भ त म त सधैँ एउटै सन्दर्भमै म हेर्छु होइन। हाम्रो यो श्रम र सहयोग अनि श्रमदान होइन, यी दुईवटा कुरा मेयरको अभियानलाई परिकल्पना गर्ने अब यहाँ थुप्रै हुनुहुन्छ र उहाँको परिकल्पनालाई पुरा गर्नको निम्ति श्रमदाताहरू एकदम भिडभाड हुनुहुन्छ होइन, सहयोग त्यत्तिकै जुटिराखेको छ होइन। यसरी अब श्रम र सहयोगबाट यसरी विकास हुनु भनेको त योभन्दा अरू के हुन सक्छ र? न त यो welcome trust यति बाटो ढलाइ गर्नको निम्ति यदि नगरपालिकाको बजेटबाट बन्नु थियो भनेदेखि अब के अरे बैठकमा पास गर्नु पर्थ्यो, त्यहाँ हो हल्ला हुन्थ्यो त्यो होइन। यो पास गर्नको लागि त कति समय लाग्थ्यो, पास भयो बजेट निकासा गर्नको लागि कत्रो समय लाग्ने, त्यसपछि इन्जिनियरको लागत इस्टिमेट निस्किन पर्यो, अनि बजेट निकासा के अरे हुन पर्छ, समय लाग्छ।
हो,
यहाँ त न त एउटा चाहिँ के अरे बजेट छुट्याउनु पर्यो, न त चाहिँ कामकारी जुटाउनु पर्यो। हेर्नुहोस् त यत्रो दिनमा चाहिँ कि एक हप्ताको लगभगमा हाम्रो काम भइराखिरहेछ। बिहानदेखि मान्छेले भोक भोकै भोक भोकै यसरी चाहिँ एउटा आफ्नो घरको खाएर यसरी विकासको निम्ति जुटिराख्नु भएको छ होइन। म त यो सन्दर्भलाई त सधैँ यस्तै 84सम्ममा त मलाई लाग्छ यो पाखा भित्ताहरू खेर गएको, डाँडाकाहरू फुल रोपेर ढकमक्क फुलेको छ होइन। अब ठाउँ ठाउँको पानीको स्रोतहरू जुटाउनु भएर चाहिँ धरानमा पानीको पहिलाको जस्तो हाहाकार छैन। यसरी खोला खोल्सीहरू पाक बनेका छ, यी बाटोहरू चाहिँ यसरी अनि सहयोग र श्रमबाट विकास भइराखिराखेको छ। अब यसको निम्ति त यो त सबैभन्दा ठुलो श्रेय त हाम्रो मेयर हर्ष साम्पाङ हुनुहुन्छ, त्यसपछि अब परिकल्पनाकार हुनुहुन्छ, त्यसपछि सबैभन्दा ठुलो then चाहिँ श्रमदाताहरूको हो।
हजुर, श्रमदाता
सबैभन्दा उहाँले भिजन बनाएर मात्रै पनि भएन नि त, साथ दिनु पर्यो होइन।
भएन।
उहाँलाई साथ दिने श्रमदाताहरू चाहिँ ओहिरो भएको कारणले गर्दाखेरि अहिले यसरी विकास भइराखिरहेछ। र श्रमदाताहरू कहिले पनि भोकै बस्नु भएको छैन। श्रमदाताहरूलाई खाना खुवाउने, खाजा दिने, मासु भात दिने त्यत्तिकै ओहिरो ताती ताती हुनुहुन्छ। आजको यो म्याक्स टिमलाई आजको मासु भात खुवाउनको निम्ति दीपक राई अमेरिकामा हुनुहुन्छ, भुटानको, उहाँले 20,000 पैसा पठाइदिनु भएको थियो होइन। अहिले भर्खरै म खाना पाकिसक्यो, खानामा गएर अब 12 बजी ठिक्क खाना लिनु पठाइसकेँ होइन। बिहान खाजा चाहिँ प्रताप तामाङ भाइले मलेसियादेखि मलाई 20,000 पैसा पठाइदिनु भएको थियो। पाइप किन्न दुईवटा 14,000 दिएँ, यता खाना खान बिहान खाजा खुवाएँ। हामी यसरी सबैजना जुटेको कारणले गर्दाखेरि सबै मेयरलाई को कामहरू सफल भइराखिराखेको छ, हामी सफल भएका छौँ। मेन कुरो त मिडियाहरूको कारणले गर्दाखेरि हामीलाई संसारभरमा हेर्नुहुने हाम्रा शुभेच्छुकहरूले चाहिँ हामीलाई हेरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यसको विशेष श्रेय चाहिँ मेयर अनि मिडियालाई म दिन चाहन्छु।
जसरी अहिले श्रमदाताहरू आफ्ना सात काम छोडेर भए पनि नगरको विकासको लागि इभन आजै मात्रै हेरौँ होइन,
हजुर हजुर,
यो चान्चुने कुरा होइन नि यो, होइन?
होइन सानसानो कुरा त अब हिजैकै पनि लस्कर 10वटा बस्थ्यो एउटै
अनि
कुन्तालाई त आज खुवाउनुपर्छ बहिनी त्यो ए
ठाउँबाट। धरान 5 देउरालीबाट चाहिँ एक घर एक मान्छे निस्किनु भएको अरे क्या मैले सुनेको।
हेर्नुहोस् त, एक घर एक मान्छे
हेर्नुहोस् त, धरानको एक घर एक मान्छे, बुढाबुढी पनि आउनुभएको छ, अशक्तहरू नै आउनुभएको थियो। तर उहाँहरू त्यस्तो मान्छेहरूलाई पनि हिजो पाइप तानिराख्नु भएको थियो कि
अझै दुईटा बस थिए, मान्छेलाई बसै नभएर मान्छे गयो।
अनि त यो भनेको सानचुने कुरा हो त होइन। यो त एउटा नजिक हो, घरको खाना खाएर पनि आएर पनि काम गर्न सकिन्छ भनेदेखि त्यहाँ त अब लगभग पुग्न म स्कुटीमा हिजो गएको 2 घन्टा जति लाग्यो होइन, पुग्ने बाटो त्यस्तै अप्ठ्यारो होइन। त्यस्तो ठाउँमा त एक घर एक मान्छे चाहिँ सबैजना हामीहरूले ल एक घर एक मान्छे आऊ त भन्नुभएको थिएन नि त, थिएन। आफ्नो स्वतःस्फूर्त यसरी धरानको विकासको निम्ति, धरानमा बस्नुहुने हाम्रा तमाम जनताको निम्ति पानी खुवाउनको निम्ति विदेशमा रहनुहुनेले त्यत्तिकै खर्च पठाइराख्नु भएको छ होइन। यहाँ पनि श्रमदाता त्यति नै ओहिरिराख्नु भएको छ होइन। यो सबै धरानको विकासको निम्ति, धरानको जनताको निम्ति अब यस्तो भइराखिरहेको छ। योभन्दा ठुलो अरू के हुन सक्छ र भाइ?
भनेपछि हामी सबैजना मिलेको है दिदी, जस्तो सबै कुरा मिलेको होइन।
हजुर, सबै सबै तालमेल मिल्नु पर्यो नि त, सबै सबै कुरा मिलेको
जस्तो मेयर साहबले मात्रै ल्याउनु भएको भए पनि आज जनताको साथमा भएको यो हुँदैन थियो।
हुँदैन थियो।
अनि जनता पनि मेयर साहब सबैको भावना एउटा, अनि प्रचार प्रसारमा पनि त्यत्तिकै भयो।
सबै सबै भावना एउटै त्यत्तिकै।
त्यस पछाडि फेरि दाताहरूले होइन,
एक नम्बरमा म त के भन्छु भने सबभन्दा ठुलो कुरो प्रचार प्रसार, त्यसपछि भिजन, भिजन अनि मिसन अनि साथ है, यी कुरा साथ हेर्नुहोस्, देश विदेश साथ होइन।
देश विदेशबाट साथ होइन,
अब सहयोग मात्रै पठाएर सहयोग मात्रै जुटेर पनि हुँदैन होइन।
हुँदैन।
ती सहयोगहरूलाई चाहिँ कहाँ चाहिँ सदुपयोग गर्ने, कुन ठाउँमा गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरो त कि आज यी कुराहरू मिलेको छ होइन।
सही, फेरि सही ठाउँमा हुन्छ हुँदैन भन्ने पनि कुरा छ।
हुँदैन कुरा छ। तर आज चाहिँ कि जहाँको निम्ति सहयोग आएको छ त्यसैमा मात्रै हामीले प्रयोग पनि गरेका छौँ हामीले होइन। यी मलाई चाहिँ अब खाजा खानाको संयोजक भएको हिसाबले मलाई 20,000 पठाउनु भएको थियो होइन। अब मैले त अब म यहाँ नदिन पनि सक्थेँ नि त, तर उहाँले चाहिँ म्याक्स टिमलाई भनेपछि म्याक्स टिमलाई म दिन्छु, खाजाको लागि भनेर दिनुहुन्छ, म खाजै खुवाउँछु, चाहे 10 रुपियाँ गोटाको बिस्कुटै किन नहोस्, 20 रुपियाँ गोटाको वाइवाई नै किन नहोस् होइन। हामी त्यसरी हामी शीर्षक अनुसार हामी चलेको कारणले गर्दाखेरि पनि हाम्रो साथ सहयोग अनि सफलता पाएका छौँ, सफलता मिलेको छ।
भनेपछि दाताले जे भन्नुभएको छ त्यो एकुरेट काम हजुरहरूले गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, मेरोबाट त जेको लागि भन्नुहुन्छ नि म त्यही शीर्षकमै म प्रयोग गर्छु क्या।
किन दाताको पनि चित्त बुझ्छ नि त होइन?
दाताको चित्त
मनैदेखि फल्नालाई दिनु, ढेस्कामा लगेर राख्नु दिनु भनेपछि त त्यो त उहाँलाई चित्त बुझ्छ।
हजुर हजुर उहाँलाई चित्त बुझ्छ।
त्योभन्दा फेरि अर्को काम गरियो भने फेरि
ए हामीले त जस्तै मानिलिउँ, हामीले त के अब मासु भात अब मलाई प्राय गरेर अहिले धेरै मान्छेले खाना र खाजाको लागि खोज्नुहुन्छ के है।
हो
अनि खाजा दिँदा कतिले पुग्छ भन्नुहुन्छ, सादा खाना कतिले पुग्छ, मासु भात कति पुग्छ भनेर के अरे सोध्नुहुन्छ क्या। मैले भने 5 देखि 10 हजार भित्रमा हामी जस्तै पनि खाजा पुऱ्याउँछौँ। सादा खानाको लागि 20 देखि 25 हजार भित्रमा हामीले पुऱ्याउँछौँ। मासु भात चाहिँ 30 हजारदेखि 35, 40, 50 पनि लाग्न सक्छ मान्छेको जनसङ्ख्याको हिसाबले भनेर त म चाहिँ धेरै कहिले पनि भन्दिनँ कि होइन। हामी जे उहाँले शीर्षक भन्नुहुन्छ नि, अब मासु भातको लागि 35,000 पठाउनु भएको हुन्छ, मैले न्युट्रेला र आलु अनि पहेँलो दाल अनि भात दिएर हुन्छ त। उहाँले त त्यसमा त कमेन्ट गर्नुहुन्छ मासु भातको लागि मैले पैसा पठाएको थिएँ शिव बान्तावालाई, तर चाहिँ कि न्युट्रेला र आलु देखियो भनेर भनेपछि त म विवादमा त्यहीँ पर्छु।
हो पठाएको थिएँ
हामीले अब 50,000मा त म 2 शनिबार खाना पुऱ्याउँछु क्या भाइ सादा भात, तर म त्यस्तो गर्दिनँ साँच्ची नै भन्यो भने, किन हामीलाई त हाम्रो त अझै 84सम्म चाहिँ हाम्रो काम जान्छ होइन।
खास साँच्चीकै भन्ने हो भने हो
हाम्रो श्रमदान कहिले पनि छुट्दैन, निरन्तर भइरहन्छ, निरन्तर चलिरहन्छ होइन।
हुँदैन।
हामीले चाहिँ श्रमदाताहरूलाई भोकै राख्नु हुँदैन। हामीले चाहिँ श्रम शोषण गरिरहेको छ भनेर मान्छेले कतिले कमेन्ट गर्छ भन्छ होइन, तर श्रम शोषण मेयरले गर्नुभएको छैन होइन। र मलाई श्रम शोषण गर्यो भनेर त कसैले भनेका पनि छैनन् होइन। त्यो बारेमा तपाईँहरू नबोल्दा हुन्छ। स्वतः स्फूर्त होइन, पाइप बोक्न सक्ने मान्छे एकचोटि गइसकिसकेपछि बोक्न सक्ने हो कि नसक्ने त्यही अनुसार जानुहुन्छ। अब यहाँ ढलाइ छ, यहाँनिर एक टगारी चाहिँ यो बालुवा र सिमेन्ट्री बोक्न पनि गाह्रै छ नि त, नसक्ने भए आज किन यो लाम लस्कर लाग्थ्यो होला र?
हो हो
यदि खोलाको ढुङ्गा उचाल्न नसक्ने थियो भनेदेखि किन उहाँले चाहिँ आफ्नो काँच पिल्स्याउनु हुन्थ्यो होला, किन आफ्नो ज्यान दुखाउनु हुन्थ्यो होला? ल श्रम शोषण कहीँ पनि भएको छैन। र हामीले अनि श्रमदान गर्नेलाई कहिले भोकै श्रमदान गर्न लगाइएको पनि छैन। यो कुरा चाहिँ म सुनाउन चाहन्छु। त्यसले गर्दाखेरि मासु भात खानको लागि मात्रै मान्छे आएको पनि हुँदैन र मासु भातको नाममा, श्रमदानको नाममा मासु भात खायो भनेर त कहिले पनि तपाईँले कल्पना नगर्नुहोस्, परिकल्पना पनि नगर्नुहोस् होइन। दाताले स्वतः स्फूर्त आफ्नो चाहिँ आफ्नो के अरे मन पनि भएर धन पनि भएर दिनुभएको हो र धरानको विकासको निम्ति मेयर हर्ष साम्पाङको कामलाई मन पराएर दिनुभएको के उहाँले कसैलाई पनि जबरजस्ती मागिएको छैन। त्यसले गर्दा त्यसमा चाहिँ तपाईँहरूको प्रश्न उठाउनु चाहिँ एकदम गल्ती हो।
भनेपछि तपाईँले भन्नुभयो दाताले नै मासु खुवाउनु भनेर दिनु भनेपछि त खुवाउनु त पर्यो।
हजुर, खुवाउनु त पर्यो नि त।
तर अब बाहिर के हल्ला आउँछ भने मासु भात यतिको खायो उतिको खायो भनेर आउँछन् होइन?
हजुर हजुर,
दाताले नै त्यही शीर्षकमै दिनु भनेर चाहिँ पक्कै त पठाउनु भएको हुन्छ।
पक्कै त शीर्षकमै अब कति मान्छेले पोहोर धेरै विरोध भयो नि त। मेरो एकजना दाइ पर्नेले के एउटा चिठी नै लेखेर पैसा पठाउनु भएको थियो क्या। म चाहिँ जोसुकैले खोजोस्, मेरो स्व इच्छाले चाहिँ मैले चाहिँ मेरो बाबुआमाको नाममा चाहिँ 1,01,000 1,11,000 पठाउँदैछु, यसमा कसैले प्रश्न चिन्ह गर्ने काम छैन भनेर पत्र लेखेर पठाउनु भएको थियो क्या। भने हामी त्यसरी नै हो, हाम्रो दाताको इच्छा अनुसार आएको सहयोगले जे शीर्षक भन्नुहुन्छ मासु भात खुवाउनुहोस् भनेर भन्नुहुन्छ नि, यसको पैसाले पुगेन, हामी थपेर भए पनि हामी मासु भात खुवाउँछौँ। सादा भात खुवाउनुहोस् भनेर भनेकोमा नि हामीले मासु भातै खुवाएको छौँ। किनभने चाहिँ त्यस्तो काम गरिराख्नु भएको हुन्छ, न्युट्रेला र आलु र छोलाको दिन मन लाग्दैन नि हामीलाई पनि होइन, हो कि होइन? खाए पनि नखाए नि एक दुई चोक्टा मात्रै मासु नै दिन पाए नि हुन्थ्यो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ क्या भाइ। त्यसले गर्दाखेरि अहिलेसम्ममा मलाई जुन एउटा होइन विश्वास गर्नु भएर मलाई काम अब खानाको संयोजक बनाउनु भयो र यत्रो बेलामा मैले जम्मा जम्मी दुई थाक मात्रै दिएको भाइ सादा खाना, दुई थाक मात्रै।
सादा खाना
तर त्यो दुई थाक दिँदाखेरि के भन्ने, हामीले जिन्दगीमा न्युट्रेला खाएको थिएनौँ, ए खाँदा पनि यति मिठो भएको थिएन, तर यो न्युट्रेला र आलु कति मिठो होइन, आलु र बन्दकोपी यो ग्रेभी पकाउँदा यो कति मिठो होइन, हामीलाई मासु होइन बरु यस्तो पाउनु भने झन् मिठो हुन्छ भनेर भन्नुहुन्छ। तर हामीलाई पनि पकाउँदै जाँदा दिँदै जाँदा हामी यति सन्तुष्टि हुन्छौँ है, यति डरमर्दो हुन्छ क्या, मान्छे यति धेरै हुन्छ, अब पुग्ने हो कि नपुग्ने हो, तर भगवान्ले हामीले चिता मनुखे म पुरा गरिदिन्छु भनेर भन्नुहुन्छ अरे होइन, तर पुग्छ क्या भाइ।
पुग्छ। हामीले क्रसरमा सबैभन्दा धेर 7 चोटि भात पनि पकाएर खुवाएको थियौँ क्या। त्यतिखेर मेरो गोजीको पैसा सिद्धियो, लास्टमा 200 रहेछ होइन, 200को अन्डा पकाएर त हामीले 12-13 जनाले भात अन्डामा झोल लगाएर नै हामीले खाना खाएको थियौँ क्या। अनि त्यस्तो हस् हुन्छ।
हुन्छ, thank you so much. दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो अन्यायका विरोधी शिव नाना, उहाँसँग थोरै कुराकानी हामीले गऱ्यौँ। यति बेला हामी छौँ welcome ट्रस्टको जाने बाटो, जहाँ ढलाई धमाधम भइराखेको छ। हाम्रो यहाँ दिनेश बान्धव दाई, जो चाहिँ पछिल्लो समय कोकाको योजनाको चाहिँ नि आर्थिक संयोजक चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ मेयर साहबले चाहिँ जिम्मेवारी दिनुभएको छ। जस्तो खानामा हाम्रो शिव नानालाई जिम्मेवारी दिनुभएको जस्तै कोकाको योजनाको लागि आएको आर्थिकहरू चाहिँ नै उहाँले नै यति बेला चाहिँ संयोजन गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ अगाडि देखिरहनु भएको छ हाम्रो यहाँनिर यानो चामलिङ दाई लगायत सम्पूर्ण यहाँ चाहिँ यति बेला हामी श्रम गरिरहेका छौँ। दर्शक महानुभाव, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम श्रम भइराखेको छ आजको दिनमा।